नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। अहिले शक्तिशाली सरकारको नेतृत्व गरिरहेको दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र तीव्र असन्तुष्टि मौलाएको छ। सरकारको काम र पार्टी सञ्चालन पद्धतिलाई लिएर पार्टी नेतृत्व तहमै तीव्र असन्तुष्टि बढेपछि नेताहरू हिलो छ्यापा छ्यापको चरणमा उत्रेका छन्। यही बीचमा पार्टी एकता भएको 4 महिना बितिसक्दा समेत एकता प्रक्रिया तल्लो तहसम्म पुग्न नसकेको र जनवर्गीय संगठनको एकता प्रक्रिया अलमलमा पारेको भन्दै बहुसंख्यक नेता पार्टी नेतृत्व विरुद्ध खनिन थालेका छन्। तत्कालीन नेकपा एमालेका वरिष्ठ नेता अर्थात् वर्तमान नेकपाका तेस्रो वरीयताका नेता माधवकुमार नेपालले यो बीचमा अध्यक्ष केपी शर्मा ओलीको कार्यशैली विरुद्ध संगठित अभियान सुरु गरेका छन्। प्रधानमन्त्री ओलीले नेता नेपाल मुलुक बाहिर रहेको मौकामा सचिवालय बैठकबाटै प्रदेश प्रमुख तथा इन्चार्ज सह इन्चार्ज तोकेपछि नेता नेपालले पनि ओली अमेरिकामा रहेको मौकामा राजधानीमा स्थायी कमिटिका सदस्यको भेला बोलाएका छन्। तीव्र असन्तुष्टिकै बीच नेपालले आह्वान गरेको भेलामा पार्टीका बहुसंख्यक नेता पुगेपछि ओली नेतृत्वमाथि नैतिक दबाव परेको छ।
सरकारले गरिरहेको कामको समीक्षा र पार्टी एकीकरण प्रक्रियालाई कार्यकर्ताको भावना अनुसार अघि बढाउने विषयमा पार्टी नेतृत्वले खुल्ला छलफल गर्न नचाहेको, मन्त्रीहरूका गतिविधि अपारदर्शी, भ्रष्ट र पार्टीको प्रतिबद्धता विपरीत भएको तथा नेतृत्वले छलफल गर्नै नचाहेको भन्दै माधवकुमार नेपालको अग्रसरतामा नेकपाका प्रभावशाली नेताहरूको बैठक बसेर तत्काल स्थायी कमिटिको बैठक बोलाउन माग गरेपछि अहिले आपसमा नेताहरूका बीचमा जुवारी चल्न थालेको छ। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विदेश भ्रमणमा गएको बेला वरिष्ठ नेता माधवकुमार नेपालले स्थायी कमिटिका सदस्यलाई बोलाएर सरकारले गरेको कामको आलोचना गरे लगत्तै सामाजिक सञ्जाल तथा पार्टीका आधिकारिक मञ्चमा समेत नेताहरूका बीचमा जुवारी सुरु भएको हो। काठमाडौँको एक होटलमा माधवकुमार नेपाल लगायतले स्थायी कमिटिका सदस्यहरूको भेला सम्पन्न गरे लगत्तै अमेरिकामा रहेका अध्यक्ष ओलीले जवाफ फर्काए, म नेपाल आउँदैछु, छटपट्टि नगरे हुन्छ, डुङ्गा डुब्दैन। ओली र ओली निकट नेताले सरकारको काम तथा पार्टी सञ्चालन पद्धतिको प्रतिरक्षा गर्दै गर्दा यता सरकार र पार्टी सञ्चालन प्रक्रियाप्रति असन्तुष्ट नेताहरूको संख्या भने दिनदिनै बढिराखेको छ।
सन्देश भनेको पार्टी एकजुट हुनुपर्छ, सम्पूर्ण पार्टीहरू एकजुट हुनुपर्छ, तराई मधेसदेखि हिमालसम्मका सबै जाति भाषा धर्म र संस्कृतिका जनता एकजुट हुनुपर्छ। यो संविधानलाई बलियो बनाउँदै कार्यान्वयन गर्दै अगाडि बढ्नुपर्छ।
अब उहाँ माधव कमरेडले चियापानको आयोजना गर्नुभयो, चिया पियो। अब बोल्ने म त पछाडि आइपुग्यो हुनाले के बोल्नुभयो त्यो त सुन्न पाइएन।
वरिष्ठ नेता नेपालले चियापानका लागि भन्दै नेकपाका स्थायी कमिटिका सदस्यलाई बोलाएर सरकार र पार्टी सञ्चालन प्रक्रियाप्रति असन्तुष्टि व्यक्त गर्दा तत्कालीन एमाले र माओवादीका नेता प्रभावशाली नेताहरूले साथ दिएका छन्। नेकपाका दुवै अध्यक्ष ओली र दाहाल देश बाहिर रहेकै बेला नेता नेपालले डाकेको भेलामा पार्टीका जिम्मेवार शीर्ष तहका नेता समेत सहभागी हुनुलाई अर्थपूर्ण मानिएको छ, किनकि दुवै अध्यक्ष मुलुक बाहिर गए पनि अहिले नेकपामा कसैलाई पनि कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएको अवस्था छैन। भेलामा सहभागी नेकपाका नेताहरूले समसामयिक विषयमा छलफल भएको जानकारी दिए पनि सरकारको काम सन्तोषजनक नरहेको भन्दै सडक र सदनमा सरकार विरुद्ध आक्रोश व्यक्त भइराखेको छ। ओलीको कार्यशैलीप्रति खरो टिप्पणी जनाउँदै आएका वरिष्ठ नेता नेपालले सरकार सञ्चालन र पार्टी एकीकरणको अवस्थाबारे सदस्यहरूसँग राय सुझाव मात्र लिएका छैनन्। तत्काल स्थायी कमिटिमा विस्तृत छलफल नभएमा समानान्तर कमिटी बनाउने सम्मको चेतावनी दिएका छन्। यसअघि नेता नेपालले कार्यकर्ताको भावना अनुसार पार्टीको तल्लो तहका कमिटिको एकीकरण नभएको, नेतृत्वले पार्टीमा लामो योगदान गरेकाहरूलाई किनारा लगाउन खोजेको तथा सरकार शक्तिशाली भएर पनि महत्त्वपूर्ण प्रश्नमा चुकेको आक्रोश संघीय संसदको बैठकमा नै व्यक्त गरेका थिए।
छलफल परामर्श गरेर, छलफल गर्ने बानी विकास गरेर, सुन्ने बानी विकास गरेर, प्रकृतिले दुईटा काम दिएको छ, सुन्ने बढी, यो बानी हुर्काएर धेरैभन्दा धेरैका अनुभवहरू लिएर बटुलेर अनि राम्रो काम गर्नका लागि अगाडि बढ्दाखेरि अवश्य पनि साथ सहयोग प्राप्त हुन्छ भने अपेक्षा पनि गरेर अपेक्षा हुन्छ, साथ पनि दिनुपर्दछ। तब नै अघि बढ्ने मान्छेलाई हौसला पनि हुन्छ।
सरकारमा काम गर्ने मान्छेलाई हौसला पनि हुन्छ। अगाडि बढ्नुहोस्, हाम्रो पुरा साथ रहन्छ। तर राम्रो काम गर्नु भएन भने रहँदैन। जताबाट गयो जताबाट गयो खालि आलोचना, जता गयो खालि विरोध, जता गयो खिसी टिहुरी बाहेक केही छैन। यो स्थितिले त पोल्नु पर्ने हो हामी सबैलाई, सम्बन्धित सबैलाई। अब त्यो कति भइरहेको छ थाहा छैन। त्यसो हुनाले त्यो बजेट निर्माणदेखि लिएर अहिलेसम्म कार्यान्वयनसम्मका समग्र कुराहरूको अब सरकारले राम्ररी बसेर समीक्षा गरोस्। अर्कोचोटि अधिवेशनमा आउँदाखेरि एउटा नयाँ ऊर्जाका साथ, नयाँ उत्साह, नयाँ सन्देश दिने हिसाबले, आशा जगाउने हिसाबले, अनुहार सबैको प्रफुल्ल पार्ने हिसाबले, शिर ठाडो हुने हिसाबले त्यस्तो ढङ्गले विषयवस्तुहरू अगाडि सारोस्, काम राम्रो गर्दै।
गुटै गुटले भरिएका तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र मिलेर गएको जेठ 3 गते गठित नेपाल कम्युनिस्ट पार्टी नेकपामा अहिले स्थायी गुटहरू पुनः सलबलाउन थालेपछि नेकपाको गठन, सचिवालयको निर्माण एवं नेताहरूको जिम्मेवारी बाँडफाँडमा त्यसले तरंग सिर्जना गरेको छ। 2075 साल जेठ 3 गते पार्टी एकता घोषणा हुँदा अनुपस्थित पूर्व प्रधानमन्त्री झलनाथ खनाल सुरुबाटै पार्टीमा वरिष्ठता घटाइएको प्रसङ्ग उठाएर नेतृत्व विरुद्ध आक्रोश पोख्दै आएका छन्। तत्कालीन एमाले रहन्जेल वरिष्ठतामा माधवकुमार नेपाल भन्दा अगाडि रहेका खनाल एकता प्रक्रियापछि नेपालभन्दा पछि पारिएका छन्। खनालले यसलाई आफूमाथि अन्याय भएको भन्दै नसहने बताइराखेका छन्, तर नेकपाले खनालको आक्रोश सुनेको छैन। खनाल नेकपामा अहिले पनि केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड अनि माधवकुमार नेपाल भन्दा पछाडि चौथो वरीयताको नेता रहेका छन्। तत्कालीन नेकपा एमालेको लामो समयसम्म नेतृत्व गरेका नेता नेपाल भने पार्टीमा फेरि पनि स्थायी प्रतिपक्षको भूमिकामा देखिन थालेका छन्। 62-63को राजनीतिक परिवर्तनपछि भएको पहिलो संविधान सभा चुनावमा एमाले पराजित हुँदा दुई ठाउँबाट चुनाव हारेपछि नेता नेपालले नैतिकताका आधारमा पार्टीको महासचिव पद समेत त्यागेर नैतिकता देखाएका थिए। त्यसैको परिणाम बुटोल महाधिवेशनबाट खनाल एमालेको अध्यक्ष चुनिएका हुन्। जब खनाल एमाले अध्यक्ष भए तब एमालेमा नयाँ आन्तरिक समीकरण बन्न पुग्यो। खनालको इच्छा विपरीत एमाले प्रचण्ड नेतृत्वको सरकारबाट त्यति बेला बाहिरियो र ओलीकै समीकरण अनुसार नेता नेपाल प्रधानमन्त्री बन्न पुगे। यसले पार्टीमा एकाएक नयाँ समीकरण सिर्जना गराइदियो। त्यसपछि काठमाडौँ महाधिवेशनमा पुनः समीकरण फेरियो र ओली तथा नेता नेपाल फरक फरक गुटको नेता भएर उभिए। कतै पनि नखुलेका तत्कालीन अध्यक्ष खनाल ओली अध्यक्ष भएपछि पूर्व अध्यक्षको हैसियतमा दोस्रो वरीयताको नेता बन्न पुगे। नेता नेपाल तेस्रो नम्बरमा परे। तर अहिले गुटगत राजनीतिको परिणाम खनाल कमजोर बन्दा पार्टी एकतापछि नेता नेपालले ओली र प्रचण्ड पक्षको वरीयता पाएका छन्। एकता पश्चात वरीयता घटेपछि तीव्र असन्तुष्टि पोखिरहेका खनाल पनि अहिले नेता नेपालको अभियान विरुद्ध उभिएका छन्। यो नेकपामा मौलाएको स्वार्थपूर्ण समीकरणको परिणाम हो। खनालको वरीयता खोसिँदा एमालेका उपमहासचिव रहेका विष्णु पौडेल एकीकृत पार्टीको महासचिव बनेका छन्। तर अहिले पौडेल लगायतले नेता नेपालको असन्तुष्टिलाई स्वाभाविक भनिराखेका छन्। नेपाल प्यानलबाटै उपाध्यक्ष जितेका भीम राउल जो एकीकृत पार्टीको सचिवालयको सदस्य समेत बन्न पाएनन्, त्यसपछि राहुलले पनि असन्तुष्टि जनाइराखेको अवस्था छ, तर त्यसको पनि सुनवाई भएको छैन। दुवै पार्टीका अधिकांश नेतामा पुरानो गुटगत राजनीतिको धङधङ्गी अहिले एकाएक मौलाउन थालेको छ। यो नेकपा नेतृत्वका लागि गम्भीर चुनौती हो।
यो आफ्ना केही कामहरू सरकारको तर्फबाट भएनन् भनेर अनावश्यक रूपमा सडकमा, सदनमा जताततै असन्तुष्टि पोख्दै हिँड्ने कुराले हामी नेकपाको अनुशासन पद्धति प्रणालीभित्र रहेको ठहरिँदैन। तर फेरि पनि जनताले अपेक्षा गरेका कामहरूको बारेमा विभिन्न ठाउँबाट समीक्षा हुनु, टिप्पणी हुनु, आलोचना हुनु वा राम्रो कामको समर्थन हुनुलाई सहज र स्वाभाविक रूपमा लिनुपर्छ। राम्रो कामको समर्थन पनि भएको छ। जनताका अपेक्षाहरू नपुगेका ठाउँमा जनताबाट उठेका प्रश्नहरूप्रति नेकपा आफै र नेकपाको नेतृत्वमा रहेको सरकार गम्भीर हुन जरुरी छ। होइन, त्यो समीक्षा हुँदैछ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओलीजी यो संयुक्त राष्ट्रसङ्घको कार्यक्रमबाट फर्केर आइसकेपछि स्थायी समितिको बैठक बस्ने कुरा छ र लगत्तै स्थायी समितिको बैठकमा सरकारको बारेमा, पार्टीको बारेमा र आगामी पार्टीका कार्यदिशाको बारेमा गम्भीर समीक्षासहित हामी कुराकानीहरू गर्छौँ। अब यसरी नै निष्कर्ष निकाल्ने बेला भएको छैन, तर अब सीमाहरू रहे, कमजोरी भयो, गल्ती भयो भन्नुभन्दा पनि सरकारको तर्फबाट जनताका डेलिभरीका कामहरूको बारेमा केही सीमाहरू रहेको हामीले महसुस गरेका छौँ।
गुटगत र पूर्व पार्टीगत राजनीतिको त्यही खेलको असरले गएको जेठ 3 गते नै केन्द्रमा एकता भए पनि प्रदेश र जिल्ला अनि त्योभन्दा तल्लो कमिटिको एकता नेकपाले गर्न सकेको छैन। सार्वजनिक उपयोगका लागि नेतृत्वले योग्य मान्छेको छनौटलाई प्राथमिकता दिएको बताए पनि उनीहरूले आफ्नो गुटलाई प्राथमिकतामा राखेर निर्णय गरेको दोस्रो वरीयताका नेताहरूले आरोप लगाइराखेका छन्। यही गुटगत राजनीतिको परिणाम सचिवालयबाट भएको पछिल्लो निर्णय हो, जसले नेकपाका तल्ला कमिटिको एकता नटुङ्गिँदै नेताहरूको अर्थपूर्ण असन्तुष्टि छताछुल्ल भइराखेको छ। यसो गर्नेमा पूर्व एमालेका नेताहरू अगाडि देखिएका छन्। तत्कालीन माओवादी केन्द्रका नेताहरूले त्यसलाई मौन समर्थन जनाइराखेका छन्। नेता नेपालले पछिल्लो सिफारिसप्रति असन्तुष्टि जनाउँदै नाममा पुनर्विचार नगरिए समानान्तर कमिटी गठन गर्ने सम्मको चेतावनी सार्वजनिक गरेका छन्। जिल्ला तहको नेतृत्वका सन्दर्भमा तत्कालीन नेपाल पक्षले बहुमत जिल्ला अध्यक्ष आफ्नो पक्षमा रहेको तर अहिले आफ्नो पक्षलाई अन्याय गरिएको जिकिर गरिराखेको छ। तर जिल्ला अध्यक्ष चयनमा पूर्व एमाले र पूर्व माओवादी केन्द्रका बीचमा भागबण्डा मिलाउनु पर्ने अवस्था छ र भागमा परेका मध्येबाट पुनः ओली र नेपाल पक्षका बीचमा भागबण्डा गर्दा नेकपा पुनः गुटै गुटको चङ्गुलमा फस्ने अवस्था सिर्जना भएको छ। अर्कातिर तत्कालीन माओवादीमा पनि प्रचण्ड पछि थुप्रै उपगुट जन्मिसकेको छ, जो नेकपाको निर्णयमा अहिले प्रभाव पार्ने क्षमता राख्छ। नेकपाको प्रवक्ताबाट नारायण काजी श्रेष्ठ प्रकाशले दिएको राजीनामा त्यसैको एउटा अर्को उदाहरण हो।
माधवकुमार नेपाल पक्षले जथाभावी गरिएको सिफारिस पुनर्विचार गर्नुपर्ने आवाज उठाएपछि हुनै लागेको भनिएको जिल्ला तहको एकीकरण पुनः धकेलिएको छ। अहिले सचिवालयको बैठकबाट भएको सिफारिस पारित गर्न नहुनेमा बहुसंख्यक नेता सहमत छन्, जसले नेपाललाई साथ दिइरहेका छन्। पार्टी एकीकरणकै सिलसिलामा अध्यक्ष ओलीले जिल्ला, प्रदेश र जनसङ्गठन एकीकरणका नाममा प्रतिकूलको समूहलाई लखेटेको आरोप लागेपछि प्रचण्ड निकटका नेताले समेत नेता नेपाललाई साथ दिएका छन्। यो डरलाग्दो गुटगत चलखेल तत्काल मत्थर भएन भने नेकपा पार्टीको एकता प्रक्रिया तल्लो तहसम्म नपुग्दै पहिरो जाने खतरा देखिएको छ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी नेकपाभित्र मौलाएको गुटगत राजनीति र नेताहरूबीच देखिएको आरोप प्रत्यारोपको प्रसङ्ग जोडिरहेका छौँ। विशेष गरी नेकपामा अहिले माधव नेपाल समूहले विभिन्न जिल्लामा विपक्षलाई बढार्ने अभियान पार्टी नेतृत्वले चलाइरहेको आवाज उठाइरहेको छ। विधि र प्रक्रिया मिचेर जथाभावी जिल्ला अध्यक्ष तोक्न थालेपछि नारायण काजी श्रेष्ठ, वामदेव गौतम, पार्टी नेता ईश्वर पोखरेल, रामबहादुर थापा बादल सहित स्वयं अध्यक्ष प्रचण्डले समेत वरिष्ठलाई पहिलो प्राथमिकता दिन ओलीलाई दबाब दिइरहेका छन्। तर ओलीले दबाब सुन्न नचाहेको र पार्टीका कुनै पनि आधिकारिक बैठकसम्म नबोलाएको असन्तुष्टि दुवै समूहका नेताहरूको छ, जसले नेकपा नेतृत्वको सरकार समेत अप्ठ्यारोमा परेको छ।
15% भन्सारमा आयात हुने चिनीलाई 30% भन्सार गराइयो, उहाँहरूकै माग अनुसार, चिनी माफियाको माग अनुसार। 30% भन्सारले पुगेन, पुरै रोक्न पर्छ भनेपछि आयात नै रोकियो। र प्रधानमन्त्री कार्यालयमा आजभन्दा 12-15 दिन अगाडि उहाँहरूले तामा तुलसी छोएर 54 रुपियाँमा आएको चिनी 64 भन्दा बढीमा बेच्दैन भनेर प्रतिज्ञा गरेर निस्किनु भयो। अहिले बजारमा चिनीको भाउ मैले बिहान किन्दाखेरि मेरो छेउछाउको दोकानमा किन्दा 85 रुपियाँ र गर्वका साथ घोषणा गर्दै हिँडेका छन् दसैँ तिहारमा 100 रुपियाँ नगाउँछौँ भनेर। यो निरीहता कसको? निरीहता मात्र होइन मान्य सभामुखज्यू, यो चिनीको चास्नीमा कुन कुन झिँगा लटपटेका छन् समय क्रममा खुल्दै जानेछ। दोस्रो, निजगढ विमानस्थल डिपिआर तयार भएको छैन, अन्तर्राष्ट्रिय विमानस्थल बन्नुपर्छ।
डिपिआर तयार भएको छैन, लागत कति आउँछ थाहा छैन, रनवे कतिवटा बनाउने थाहा छैन, केही पनि अहिलेसम्म थाहा छैन र कति पैसा लाग्छ थाहा छैन, त्यो पैसा कसले दिन्छ पनि थाहा छैन। एउटा मेलम्ची बनाउन हामीले 8-10 वटा दाताबाट पैसा लिनु परेको थियो, World Bank, ADB, European Union, Norway लगायतका अनेक देशबाट। अहिलेको यो अन्तर्राष्ट्रिय विमानस्थल बनाउन पैसा कसले दिने? त्यो टुङ्गो भएको छैन। सबै कुरो केही पनि टुङ्गो भएको छैन। रुख चाहिँ काटिहाल्ने, बेचिहाल्ने, दौरा न सरुवाको सौराको खल्ती भने यो भने सम्झ्यो। रुख चाहिँ अहिले काटेर बेचिहाल्ने। अहिलेको आधुनिक युगमा सबैसँग सम्झौता गर्नुहोस्, 2 महिनामा ती सग्ला रुखहरू त्यहाँबाट हटाइदिन म सक्छु। लाज भन्ने कुरो हुँदैन, अलिकति शरम भन्ने कुरो हुँदैन, दिन दहाडै डाकागिरी। त्यस कारणले म खबरदारी गर्छु, सम्झौता अन्तिम टुङ्गो र लगानीकर्ताको टुङ्गो नहुन्जेल, डिपिआरको रिपोर्ट नहुन्जेल जसले त्यो रुखमा हात हाल्छ त्यो हत्यारा ठहरिनेछ। मान्य सभामुखज्यू, तेस्रो प्रसङ्ग मान्य सभामुखज्यू, निर्मला हत्याकाण्डको विषयमा धेरै प्रसङ्ग उठ्यो। आयोगको प्रतिवेदन आउनुपर्छ रे। हत्या, बलात्कार, ज्यान मार्ने कुरा, चोरी, डकैती सबैमा आयोग बनाउने अनि प्रतिवेदन आएपछि कहाँ को लुक्या छ भनेर खोज्दै हिँड्ने, के तरिका हो यो? अब आउँदा दिनमा कुनै पनि केसमा पहिला आयोग बनाउने, टोली खटाउने, प्रतिवेदन आउँछ पख्नुहोस् मान्यज्यूहरू भन्ने, अनि प्रतिवेदन आएपछि बल्ल छानबिन सुरु गर्ने हो कि स्थायी रूपबाट राज्यको संयन्त्र यो छानबिन गर्ने र स्थायी राज्यको संयन्त्र तलब खुवाएर किन राखेको? हरेक चिजमा आयोग बनाउनु पर्ने हो भने यो तलब खुवाएर किन पालेको? यसलाई विघटन गरौँ, हरेक घटनामा आयोग बनाऊ अनि त्यसमै काम कारवाही अगाडि बढाउँ। यो मुख देखाएर हिँड्न लाज हुने स्थिति सिर्जना भइसक्यो मान्य सभामुखज्यू। अब अन्तिम, प्रतिपक्षी संसदज्यूहरूले नेकपाको दुईटा अध्यक्ष भएकोमा बडो चिन्ता जाहेर गर्नुभएको छ। दुईटा शेर एकै ठाउँमा कसरी बस्छ भनेर बडो चिन्ता व्यक्त गर्नुभएको छ, विभिन्न विद्वान लेखकहरूले पनि गर्नुभएको छ। हाम्रो चिन्ता गरिदिएकोमा म धन्यवाद गर्न चाहन्छु। दुईटा शेरलाई हामी नेकपाभित्र आनन्दले व्यवस्थापन गर्न सक्छौँ र हामीसँग यो अनुभव पनि छ र झन् यो संसदसँग त त्योभन्दा बढी अनुभव छ। प्रमुख प्रतिपक्षी संसदहरूले भने जस्तो हामीसँग दुईटा शेर र उहाँहरूको आफ्नै दलको नेता एउटा शेर, तिनवटा शेरलाई यहाँ तहलाएर राखेका छौँ। तिनवटा शेर एकै ठाउँमा बस्न सक्छ भने दुईटा शेर नेकपामा किन बस्न नसक्ने मान्यज्यू? सभामुखज्यू, धन्यवाद।
आफ्नै पार्टी अध्यक्षको नेतृत्वमा रहेको शक्तिशाली सरकारले गरिरहेको कामको समीक्षा र पार्टी एकीकरण प्रक्रियालाई कार्यकर्ताको भावना अनुसार अघि बढाउने विषयमा पार्टी नेतृत्वले खुला छलफल गर्न नचाहेको आरोप ओलीमाथि लागेको छ। मन्त्रीहरूका गतिविधि अपारदर्शी, भ्रष्ट र पार्टीको प्रतिबद्धता विपरीत भएको तथा नेतृत्वले छलफल गर्नै नचाहेको भन्दै माधवकुमार नेपालले खुलेआम चुनौती दिइरहेका छन्। पार्टी नेतृत्वको गल्ती र कमजोरी, सरकार सञ्चालनमा देखेको बेतिथीबारे खुला छलफल गर्न तत्काल स्थायी कमिटिको बैठक बोलाउन नेता नेपालले माग गरेका छन्, जसले नेकपा नेतृत्व तरङ्गित बनेको छ। सामाजिक सञ्जाल तथा पार्टीका आधिकारिक मञ्चमा नेताहरूकै बीचमा यही विषयमा खुलेआम जुहारी चल्न थालेको छ, जुन जुहारी र आक्रोश कालान्तरमा पार्टी तथा सरकारको भविष्य मापन गर्ने आधार बन्न सक्छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।